यता राजा नतिजाको प्रतीक्षामा छटपटाइरहेका थिए, उता रानीले सिपाहीलाई द्वारमै रोकेर सिपाहीहरूलाई चेतावनी साथ निर्देशन दिइसकेकी थिइन्। केही बेरमा सिपाहीहरू राजा सामु प्रस्तुत भए। राजाले सिपाहीलाई सोधे, जङ्गलमा के देख्यौ? को रहेछ त्यो सिकारी? राजाको प्रश्न सुनेर सिपाहीहरूले रानीको चेतावनी सम्झिँदै राजासँग झुटो बोले र भने, महाराज, जङ्गलमा सिंह थियो र शिकार पनि सिंहले नै गरिरहेको थियो। यति सुन्नासाथ राजाको इगो सन्तुष्ट भयो र अभिमान साथ सिपाहीलाई रानीलाई बोलाउन आदेश दिए। सिपाही गएर रानीलाई बोलाएर लिएर आए। राजाले रानीको सामुन्ने सिपाहीलाई उनीहरूको कुरा दोहोर्याउन आदेश दिए। सिपाहीहरूले पनि रानीको पूर्व चेतावनीयुक्त सोही झुटो निर्देशन दोहोर्याए। राजाबाट रानीलाई तत्काल दरबार छोड्ने आदेश आयो। रानीले आज धेरै रात भइसकेको र बिहान दरबार छोड्ने कुरा गरिन्। तर राजा बाजी जितेको घमण्डमा यति लीन थिए कि रानीको एउटा बिन्ती पनि सुनेनन्। यहाँसम्म कि उनले घमण्डमा योसम्म बिर्से कि उनकी रानी 7 महिनाकी गर्भवती थिइन्। राजाले रानीलाई आदेश दिए, आफूलाई चाहिने कुरा लग्न सक्छौ। अनि सिपाहीलाई आदेश दिए कि रानीलाई आफ्नो दरबारबाट निकाल। त्यो बेला मानिसहरू आफ्नो वचन पालनामा दृढ हुन्थे। त्यसैले रानीले आफै महल छोड्न तयार भइन्। रानीले महलको कुनै पनि चिज साथमा लगिनन्। उनले आफू गर्भवती भएको थाहा पाएको दिनदेखि नै आफूले जन्म दिने राजकुमारका लागि एउटा शाही स्वेटर बुन्न सुरु गरेकी थिइन्, जुन करिब करिब पुरा हुनै लागेको थियो। त्यो स्वेटर र त्यसलाई पुरा गर्न आवश्यक सामग्री एउटा कापी र कलम मात्र आफ्नो साथमा लगिन्। रानी दरबारबाट त निस्किइन्, तर रात आफ्नो चरम अवस्थामा थियो। घनघोर जङ्गल थियो। त्यहाँ अनेक थरी जनावरहरूको आवाज आइरहेको थियो। जति जति रानी जङ्गलमा पाइला अगाडि बढाउँथिन्, उति उति उनको डर गहिरो हुँदै गइरहेको थियो। अन्तिम सहारा भगवानलाई पुकार्दै रानी जङ्गलमा अघि बढ्दै गइन्, बढ्दै गइन्। रातभरि हिँड्दा हिँड्दा रानी जङ्गलमा धेरै भित्र पुगिसकेकी थिइन्। बिहान भयो। राजमहलमा सधैँ रानीको स्वागत गर्ने उषाको नयाँ किरणले आज घनघोर जङ्गलको बीचमा रानीलाई नयाँ ढङ्गले स्वागत गर्यो। रानी साहसी थिइन्। मनमा अलिकति डर भए पनि उनी विचलित भइनन् र उनले जीवनको यो नयाँ चुनौतीलाई सहज रूपले स्वीकारेर अघि बढ्ने दृढ सङ्कल्प लिइन्। साथीहरू, कथा अघि बढिसक्यो। म तपाईहरूबाट एउटा सुझाव चाहन्छु। यो कथा करिब करिब 15 भागसम्म त जान्छ जान्छ। यसको अन्तिम भागलाई बदला, पुनर्मिलन, सुखान्त, दुखान्त वा रहस्यमय कुन रूपमा हेर्न सुन्न चाहनुहुन्छ? तपाईहरूका कमेन्टको प्रतिक्रियाले यसको अन्तिम भाग तय गर्नेछ। प्रत्येक भागमा कमेन्ट गर्दै रहनुहोला।
साथीहरू, यो कथाको अर्को भागका लागि यो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्न र यो भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला। साथै हजुरहरूको कमेन्टले कथा अघि बढ्नमा ठुलो मद्दत गर्नेछ। धन्यवाद।